हेलो, हाई, नमस्ते, जय मसीह तपाईँ सबैजनालाई। टोकमा चाहिँ हाम्रो आज युथहरूलाई यहाँ ट्रिट दिने कुरा अनि उहाँहरूलाई हल्का अनि यहाँ भेट्ने कुराहरू छ। ओके, भित्र के हुँदैछ, कस्तो हुँदैछ हेरौँ है त। तपाईँहरूले यो हेर्नुभएको मान्छेहरू चाहिँ उहाँहरू हुनुहुन्छ। ए ल, थोरै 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 मान्छेहरू छौँ आज हामी। ओके, त्यसै गरी हाम्रो यतापट्टि पनि एउटा टेबल मान्छे नअटेर यतापट्टि पनि छौँ। ओके, उहाँ चाहिँ राजु हुनुहुन्छ, बिचमा गुरुबा पनि हुनुहुन्छ, सधैँ एभरग्रिन। यति ह्यान्डसम गुरुबा पाछौँ हामीले। हाम्रो अधिकारी भाइ, हाम्रो डिकन भाइ चाहिँ कविताजी हुनुहुन्छ। तपाईँहरू सबैजना मेरो भ्लगमा आउँछ है, सब्सक्राइब गर्नु ल, सबजना हालिदिन्छु, सबले सब्सक्राइब गर्नु है।
कहाँ गएर आएको? म आज शीतल दिदीको फेयरवेलमा आएको, चाइनिज बुफे खानलाई
कहाँ थियौ?
आयरल्यान्डदेखि फेरोलमा आएको।
आयरल्यान्डदेखि।
वाह, ओके। अनि हजुरको के छ कुरो भन्ने कुराहरू?
जय मसीह। अब हामी आज अञ्जली शीतलको फेयरवेल पार्टीमा आएछौँ, तर खाँदैछौँ।
ल ठिक छ ल। हेलो भन।
तिमी के खान्छौ?
ल अब कता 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 डुलाउँ?
एकै ठाउँमा फिक्स भयो त नि, दाइले मात्रै हेर्छ त क्यामेराले, अरू त हेर्दैन त नि।
अब यस्तो यस्तो खोल्नु।
आयो आयो आयो।
होइन, त्यो त तिमीले घुमायो भने घुम्छ। ल डुलाउ डुलाउ।
क्यामेराम्यान बन्द कस्तो बन्दैछ थाहा छैन फेरि।
मेरो क्यामेरा भित्र फोटो खिच्छ नि यार,
ऊ भाइले खाइरहेको हाल्नु पर्ने। एकछिनलाई ट्रेनिङ पुग्यो अब। सैलिन।
ल राजेन्द्रलाई खिचिरहेको छु
कहाँ orange lemon juice, orange juice
मैले खिचिरहेको छु क्या राजेन्द्रलाई।
होइन,
मेरो आवाज आउँदैन त्यहाँ त्यो हो नि त। अडियो यस्तो
यो चिज होइन, यस्तो कहाँ पछि सबैजनालाई हामी गुड वर्क चाइनिज बुफेमा आएको छौँ। यहाँ चाहिँ जति खाइ नि पाइन्छ एउटै प्राइसमा, त्यही भएर हामी थपी थपी ब्रेक लिई लिई खाँदैछौँ। 2 घन्टा 3 घन्टा 4 घन्टा जति बसे नि हुन्छ, तर थाहा पाउनु
त्यो माया के हो सासूलाई? No no sir, no no. Dance
record भइरहेछ?
यो चाहिँ यो खसी।
ओहो, डान्स गर्ने को हो? डान्स गर्ने को हो?
हँ?
नगए पनि सेरा दे स्ट्रेलाको पानी चाहिँ खाइरहेछ हामीले। सेरा दे स्ट्रेला चाहिँ खाइरहेछ। अस्ति गएको ठाउँमा हिउँ खेल्ने ठाउँमा क्या। भान्जी भान्जी हेलो
ल्याउनु त ल्याउ। यो त्यसो भए यो मैले ल्याएको वाला हो। भयो अब त धेरै हुन्छ। यी हालिदिउँ नि, बाँडिदिउँ हो। ल्याउनु त ल्याउ, के के छ? ए उसले चाहिँ यो खान्छु भन्दै थियो र। ए ल
अन्जुन ल
यस्तै छ होइन आजको फिस्ट अफ the night. यहाँ धेरै कुरा खाइसक्यो।
ओके के छ?
दाइ एकदम खुसी छ, रमाइलो भइरहेको
बिहे भएछ, बुढासँग घुम्न पाछ, कहाँ गइस भनेर गाली गर्ने कोही छैन। अब त बुढोसँग अब ढिलो भयो भन्ने पनि छैन।
घर जान भन्ने पनि
धेरै रमाइलो छ। अर्कै छ फेरि, खाना नरुचेपछि गेम खेल्ने हो ल हाम्रो गुरु जस्तो। सर सब्सक्राइब गर्नु है, यता हेर्नु त ल।
आमा यो कस्तो लाग्यो? भुल के अरे यसलाई के भन्छ? पाइनएप्पल मिठो लाग्यो? खानु
लुडो खाएर त बुढे लुडो
खाने लु ल।
अनि हो यो चाहिँ पातो पिकेन भन्छ।
मेरो त फेभरेट हो।
यो त बवाल हो नि,
पाइनएप्पल खाने भए खानु।
भात बनाइदिनु ल।
सामान चिने मान्छे यस्तो हुन्छ भनेर थाहा हुन्छ। ए बिहा हो, यो बिहा उम्रेको
मलाई पुग्यो होला नि त।
केही भन्नु छ भने भन।
जय मसीह।
तिमी त अर्को एउटा काममा नै आएर छ नि त, एनिभर्सरी पार्टी पनि खान आएछ नि त।
मेरो फिस देखाउनु न। एनिभर्सरी,
हाम्रो एनिभर्सरी पनि हो। फेरि पनि ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी।
ए
ल ह्याप्पी एनिभर्सरी है, happy anniversary.
happy anniversary, happy anniversary, happy anniversary Dipa Jain, happy anniversary.
कति वर्ष भयो? 2 वर्ष पुरा भयो।
ए ल ल दुईजनाले फु गर ल।
म त पहिला फोन लगाएर
लौ एकअर्कालाई खुवाऊ।
ए ल खान्दै खान्दै ल। ए ल अहिले पछि बिल पनि तिर ल।
एनिभर्सरीको पार्टी होइन?
एनिभर्सरीको पार्टी हो,
पार्टी हो कि क्या हो?
ऊ तिनीहरूको फिर्ता के
हेरेर काम नगरेर
त्यसो त होइन के दिनु के छ भन्ने? सुसी खाएर बसिरहेको छौ त। अरे के म्यान ठिक छौ? सुसी खाएर
तपाईँ पो बेर्नुहुन्छ त, म बेर्दिनँ।
तिमीलाई के छ त?
एकदमै फिट एन्ड फाइन छु म।
कङ्गना राणाबाद भन, तिमीले भन त, तिमीले भन त।
होइन, यो अहिले भन्न मिल्दैन, यो उमा चाहिन्छ क्या, जति बेला भन्न दिँदैन अहिले। कहाँ
के भन्ने?
पछि भन्नु। अहिले चाहिँ माहौल छैन, माहौल भएको बेला भन्नु।
माहौल बनाउनु त।
त्यो माहौलै बन्दैन अहिले।
कस्तो खालको माहौल हो त्यस्तो?
भन्नको लागि मान्छे पनि त्यो अनुसारको बनेको हुनुपर्छ त्यसमा।
है है, आज रानाभात।
त्यही भएर के?
रानाभात।
उसलाई घाँटीमा
ए, ज्याकेट खस्यो, कसको हो? अब उता।
खान जानेको?
ए।
भान्जीले माछा मन पराउँछ अनि माछा दिने हो यसरी।
ल ल, हानमा हानमा ल। हे ल ल, न्याम्मी छ।
टाढो मात्रै बसेको न त।
बुढोको कतिको याद आएको छ त? बुढोको याद कति आएको छ? Little bit? ए ल ल। साइलिनलाई आइसक्रिम निकालिदेऊ त। Yes? Okay, nice. Wait. ल, लैजाऊ, ल, जाऊ। ल, जाऊ, ल, माम भाटमा जाऊ, ल, जाऊ। ल, जाऊ, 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 माम भाटमा जाऊ। तपाईँहरूको सबको आएको छ, सब्सक्राइब गर्नु ल, हेर्नु ल।
ल, के छ तपाईँको च्यानल?
सिम्सन नारायण भन्ने छ। नारायण, है, हेर्नु ल सबले।
पर्दैन क्या, पर्दैन भन्दै पर्दैन क्या, पर्दैन अरे क्या।
साइलिन, साइलिन।
मेरो आफ्नै ह्याक गइरहेको थियो, साइलिनले कसले खाएको थाहा छैन होइन, मलाई चाहिँ दोष आइरहेको छ।
कागज हालेर।
यो खाएपछि त यो त तगडा चिज हो नि।
मलाई ठिक छ जति।
धेरै आशिष भएको होस्। अरू के भन्नु? धन्यवाद सेलिब्रेसन।
बवाल पार्टी दियो। अहिलेसम्म यस्तो पार्टी त हामीले त एनिभर्सरी कहिले गरेको छैन। वाउ।
हामीले सोचेकै थिएनौँ।
छैन, छैन।
यत्रो पार्टी दिनुहुन्छ भनेर।
उसले पनि अलिअलि दिने त सोचेको थियो, यत्रो त सक्दैन थियो होला। उसले पनि चार पाँचजनालाई बोलाउने सोचिरह, यहाँ त 22-23 जनालाई बोलायो।
22-23 जना मान्छेमा होइन।
बवाल भयो। ल ल ल, के छ भन्ने गुरुलाई? मासुहरू खाँदैन, यस्तो फ्रुट्सहरू, सलादहरू।
एकदमै है।
चाड, चाड।
आज त दाइको त मासु ऊ होला नि।
म त सलादहरू चाहिँ बेसी खान्छु, सागहरू चाहिँ, मासु अलिक कम खान्छु म त।
औ हिरो, तिमीले चाहिँ के खायौ?
नन स्टप खाएको खाइछु।
के खायो? हाम्रो अन्जिल दाइको आठौँ प्लेट हो।
आठौँ।
हेर्नुहोस्।
हस्, धन्यवाद।
शुभकामना शीतललाई, तिमीलाई, अन्जिललाई, एडलिनलाई। लामो समय सँगै सङ्गति गऱ्यौँ, क्वायरमा सँगै गायौँ बजायौँ होइन, मिस हुनेछ धेरै। अब यो कति समय त एउटै घरमा पनि बस्यौँ, अझै नजिकबाट चिन्यौँ। राम्ररी जानु, नबिर्सिनु।
ओके।
समय मिलाइदिनु हुने सबैजना क्वायर टिमलाई thank you. अनि शीतललाई शुभकामना भन्न चाहन्छु। उहाँको जति पनि योजनाहरू छन्, योजनाहरूमा परमेश्वरले सहायता गर्नुभएको होस् अनि त्यहाँ पनि असल प्रकारले उहाँहरूले सेवा सङ्गति पाउन सक्नुभएको होस्। अनि हो, यो समयहरू साँच्चै नै मिस हुनेछ। फेरि पनि यसरी भेट हुनलाई चाहिँ अब लामो समय कुर्नुपर्छ होला, तर पनि हामी तपाईँहरूलाई मिस गर्नेछौँ। बेस्ट। अनि तपाईँहरूको योजनाहरूमा परमेश्वर सहायता गर्नुभएको होस्। We gonna miss you त्यही भन्न चाहन्छु।
All the best for your new beginning. धेरै माया।
विवाह हुनु अगाडिदेखि हो। अहिले उहाँहरूको विवाह पनि भइसक्यो, नानी पनि त्यत्रो ठुलो भइसक्यो। हामी पक्कै पनि मिस गर्छौँ हामी चर्चमा। अनि शुभकामना छ भन्न चाहन्छु। अब आउने उहाँहरूको जुन बेलुकीको बसाइ छ, अनि पक्कै पनि हामी प्रार्थनामा याद गरी नै राख्नेछौँ उहाँहरूको लागि। अनि टाइम टाइममा सम्झेर आइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
आज फेयरवेल डिनरमा रमाइलो भइरहेछ, समय पनि राम्रोसँग बितिरहेछ, तर पछि चाहिँ दुईजनालाई तिनजनालाई मिस गरिन्छ। परमेश्वरले धेरै आशिष दिनुभएको छ यस परिवारलाई। बेस्ट अफ लक फ्युचरको लागि। God bless you. धन्यवाद।
के भन्ने उनीहरूलाई, अन्जिललाई, शीतललाई?
कसलाई? ए, बेस्ट विसेस आउने दिनहरूको लागि। नबिर्सिनु होला, हामीलाई सम्झिँदै गर्नुहोस्, हामी पनि सम्झिँदै गर्छौँ।
राम्रोसँग जानुहोस् होला, धेरै कमाउनु होला, हामीलाई नबिर्सिनु होला, अनि आएको बेलामा एक कप कफी खानिदिनु होला।
जानुहुन्छ, खुसी पनि छु, दुःखी पनि छु। राम्रोसँग जानु। हजुरहरूले जे सोचेर जाँदै हुनुहुन्छ सबै इच्छा पुरा होस्। प्रभुले हरेक कुरामा सहायता गर्नुहुनेछ। सबै कुरा एकदमै एकदमै असल, एकदमै राम्रो होस्।
शीतल, म तिमीलाई धेरै धेरै माया गर्छु, म तिमीलाई धेरै धेरै मिस गर्छु। अनि अरू के भनौँ त, अब परमेश्वरले हरेक कुरामा तिम्रो पाइला पाइला परमेश्वरले आशिष दिनुभएको होस् होइन। आउँदो दिनहरूमा, आगामी दिनहरूमा परमेश्वरले तिमीलाई धेरै धेरै आशिष दिनुभएको होस्। तिम्रो हरेक कामहरू असल असल जुटाउनु भएको होस् परमेश्वरले।
म first of all thank you, यो खाना दिनुभएकोमा, खाना खुवाउनु भएकोमा thank you so much, thank you. मजा आएको थियो, खाना मिठो भयो। मैले 7 प्लेट खायो, 7। अगेन तपाईँहरूलाई मैले मण्डलीमा तपाईँहरूलाई भेटेँ। मलाई शीतलले धेरै कुरा सिकायो, अनि अन्जुले पनि आदर गर्ने कुरामा, प्रभुसँग अघि बढ्ने कुरामा, बोल्ने कुरामा धेरै कुरा सिकाएको छ। त्यसको लागि धन्यवाद, thank you.
आँखाबाट आँसु चलाउनु भएन, रुन त मन लाग्छ। राम्रोसँग जानु होला है, सम्झिँदै गर्नु होला है लिन है दाइ, यति नै।
अब नयाँ जर्नीको लागि अब शुभकामना होइन, अनि राम्रो हुन्छ, अनि राम्रो गर्दै जानु, अनि प्रभुलाई कहिले नबिर्सिनु, अनि त्यही नै छ, चर्च जानु, अनि प्रभुलाई प्रायोरिटी दियो भने सबै कुरा मिल्दै जान्छ।
हामी 8, 8:30 बजे 8 बजे निस्किन्छौँ होला।
ब्लेसिङ कम, ब्लेसिङ आउँछ भनौँ न।
खै थाहा छैन स्टेसन।
देवसरले जे भन्नुभयो त्यही कुरा।
त्यसकै त्यही
अनि त्यसपछि होइन, ए पाउन पाउन
ओइ ल सब यार, कुटी ल्याएर जल्दी यार, छिछि।
ल। अनि
हाम्रो क्वायरको चाहिँ डल्लो बल्लो दुईजना होइन। अब क्वायरमा चाहिँ मिस चाहिँ एकदम गर्छौँ होइन, गना मिस you. अनि अब नयाँ लाइफ, अब नयाँ ठाउँको न्यू बिगिनिङमा चाहिँ परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् अनि हरेक पाइलामा चाहिँ सहायता गर्नुभएको होस्।
कहाँ जाँदैछौ भने?
म अन्जिल र शीतललाई।
ए ल के भन्ने, राम्रोसँग जानु होला अनि
प्लेनबाट टाउको ननिकाल्नु होइन,
ननिकाल्नु, त्यही हो। अनि राम्रोसँग गएर कामहरू गर्नु होला, सकेसम्म सेवकाई सञ्चालन गर्नु होला।
ए ल, सेवकाई नछोड्नु, सङ्गति नछोड्नु, चर्च जानु। ल, दुईजना जाँदै गर्दा।
पहिला त जय मसीह भन्ने।
के अरे? जहाँ गए पनि युएनसिसी चाहिँ नबिर्सिनु, सबैभन्दा ठुलो कुरो। अनि परमेश्वरसँगको सङ्गतिमा चाहिँ टाढा नहुनु, सङ्गति युज सङ्गति भेटाउनु।
पछि हाम्रो पछि हाम्रो युएनसिसीबाट फेरि
ख्याल राख्नु, ख्याल राख्नु, चाँडै भेटौँला कुनै समयमा।
हुला जस्तो भइसक्यो त मान्छे त।
शीतल र अन्जुललाई एकदमै तपाईँहरू राम्ररी जानुहोस् अनि जुन ठाउँमा जानुहुन्छ धेरै प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्। हाम्रो यहोशूले जसरी यर्दन पारी जाँदै गर्दाखेरि परमेश्वरले भन्नुभएको छ, तिमीहरू नडराऊ, तिमीहरू जहाँ जाँदैछौ म तिमीहरूको साथमा हुनेछु भनेर भन्नुभएको छ। यसकारण परमप्रभु तपाईँहरूको साथमा हुनुहुन्छ, जहीँ जानुहुन्छ एकदमै निर्धक्क भएर जानुहोस्, सेवकाई गर्नुहोस्, काम गर्नुहोस् अनि असल तरिकाले भविष्य बनाउनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्। यही छ मेरो।
हस्, thank you गुरुबा। अनि अब दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। दुःख यस कारणले लाग्छ कि भाइ बहिनी अब ज्वाइँ, सुरुमा त भाइ हो होइन, पछि ज्वाइँ भएका हुन्। अनि अब उनीहरू छुट्टिँदै गर्दाखेरि चाहिँ अलिक दुःख लाग्छ। तर असल कुरा चाहिँ अब किनभने कोही हामी सबैजना सधैँभरि एकै ठाउँमा बस्न सक्दैन रहेछ। बेल्जियममा जाँदैछन्, यो नयाँ स्टेप हो उनीहरूको लागि। त्यो ठाउँमा नयाँ काम, नयाँ ठाउँ, नयाँ ठाउँमा गएर फेरि सङ्गति गर्ने कुराहरू छ। यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ अनि ज्यादा चाहिँ खुसी नै लाग्छ। अनि यही नै हो, त्यहाँ जानु, काम गर्नु, कमाउनु, यी सबै कुराहरू त आफ्नो ठाउँमा छँदैछ। हामी जहाँ बसे पनि हामी कोही पनि भोका हुँदैनौँ होइन। तर असल कुरा भनेको चाहिँ सङ्गति चाहियो, सङ्गति गर्नु पऱ्यो। अनि यही कुराहरू भन्न चाहन्छु, जहाँ पुगे पनि सङ्गति गर्नु। हस्, thank you, जय मसीह।